विषय चाहिँ हामी बिचमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको थियो होइन। अब आज आइन्दा म यस्तो गल्ती गर्दिनँ यो टपिकमा।
सुटिङमा आएर बोल्नु नि यार।
उहाँले चाहिँ अलिकति मेरो चरित्रमा चाहिँ औँला उठाउनु भएको कारणले गर्दाखेरि मात्रै यहाँसम्म आइपुगेको केस होइन।
त्यो धेरै बोल्दो रहेछ यार, त्यो धेरै बोल्दो रहेछ यार। किन बोल्नु पऱ्यो यहाँलाई? सुटिङमा आएर बोल्नु नि यार।
सृष्टिजी, अहिले प्रहरी परिसरमा देखियो, केही कुरा दर्शकलाई थाहा पनि छ होला। थोरै तपाईँको विषयमा पनि थाहा नभएका दर्शकलाई चाहिँ विषय पहिला भनिदिनु अनि के भएको थियो त्यो कुराकानी गरौँ न।
विषय चाहिँ हामी बिचमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको थियो होइन। अनि उहाँ चाहिँ मिडिया मार्फत जानुभयो, म चाहिँ सिधै टेकुमा आएर चाहिँ मैले चाहिँ उजुरी दर्ता गरेको थिएँ। अहिले हामी बिच चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ क्लियर भइसक्यो। उहाँले चाहिँ पेपरमा चाहिँ अब जति ठाउँमा चाहिँ उहाँले चाहिँ इन्टरभ्यू दिनुभएको थियो, यस्तो त्यस्तो भनेर बोल्नु भएको थियो, त्यो सबै हटाइदिन्छु होइन, मैले गल्ती गरेँ भन्नुभएको छ। अनि प्रहरीको सामु बसेर चाहिँ अगाडि चाहिँ मलाई अब आज आइन्दा म यस्तो गल्ती गर्दिनँ यो टपिकमा, अब आजबाट चाहिँ क्लोज भयो, सरी भनेर चाहिँ सबैजनाको अगाडि चाहिँ माफी माग्नु भएको छ उहाँले।
ओके, यो चाहिँ कन्क्लुजन भयो होइन।
हजुर
म थोरै बुझाउँछु दर्शकलाई, किनकि थाहा नभएकोले एक्कासी के भने जस्तो होला।
हजुर
असीम कटुवाल जो गीतको सर्जक हुनुहुन्थ्यो, त्यो गीतमा अहिले बाहिर आएको कुरा चाहिँ सृष्टि खड्का खेलिदिनु भएन, फिल्डमा गएर पनि जानुभयो भन्ने कुरामा चाहिँ आज आएर टुङ्गो भएको छ यहाँनिर।
हजुर हजुर
तर खास असीमजीलाई देखिएन यहाँनिर, निस्किसक्नु भएछ कि तपाईँलाई केही भनेर निस्किनु भयो कि तपाईँहरूको त्यस्तो मनमुटाव त केही छैन नि त्यस्तो?
हजुर। होइन, मनमुटाव केही पनि छैन, सानो मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको थियो होइन। उहाँले चाहिँ अलिकति मेरो चरित्रमा चाहिँ औँला उठाउनु भएको कारणले गर्दाखेरि मात्रै यहाँसम्म आइपुगेको केस होइन। ठुलो कुरा चाहिँ केही पनि थिएन, अहिले सल्भ भइसक्यो। उहाँले मलाई सरी भनिसक्नुभयो। अब हरेक मान्छेबाट गल्ती हुन्छ, यो कुरालाई किन होइन इगो मनमा किन राख्ने। अब प्रहरी सामु आएर हामीले यो के भन्छ कुरा राख्यौँ, अब प्रहरीले चाहिँ माफी माग्नुपर्छ भनेर भन्नु, उहाँले माफी माग्नुभयो, यो च्याप्टर क्लोज भइसक्यो।
यो लेसन खास एउटा लेसन पनि भयो अरू आर्टिस्टहरूको लागि पनि होइन।
हजुर।
तर यस धेरै सानो कुरा हो नि होइन, धेरै ठुलो कुरा पनि होइन, तर सँगै बसेर मिलाउनु भएको हुन्थ्यो अफिसतिरै, यहाँ आउँदाखेरि अलिक नेगेटिभ इम्प्याक्ट भयो कि?
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने अब प्रहरी चौकी भन्ने कुरा म मात्र होइन, भोलिको दिनमा तपाईँहरूलाई अप्ठ्यारो पर्दा पनि आउने ठाउँ यही नै हो होइन। अहिले के अरे प्रहरीको अगाडि पनि म गएँ, अहिले तपाईँहरूको अगाडि पनि म छु होइन। अब च्याप्टर क्लोज भइसक्यो कि यहीँ आउने यहीँ मात्र हो है। हस्, thank you.
हस्, thank you so much. अहिले प्रहरी परिसरमा देखियो, केही कुरा दर्शकलाई थाहा पनि छ होला।
हजुर।
थोरै तपाईँको विषयमा पनि थाहा नभएका दर्शकलाई चाहिँ विषय पहिला भनिदिनु अनि के भएको थियो त्यो कुराकानी गरौँ न।
विषय चाहिँ हामी बिचमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको थियो होइन।
अनि उहाँ चाहिँ मिडिया मार्फत जानुभयो, म चाहिँ सिधै टेकुमा आएर चाहिँ मैले चाहिँ उजुरी दर्ता गरेको थिएँ। अहिले हामी बिच चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ क्लियर भइसक्यो। उहाँले चाहिँ पेपरमा चाहिँ अब जति ठाउँमा चाहिँ उहाँले चाहिँ इन्टरभ्यू दिनुभएको थियो, यस्तो त्यस्तो भनेर बोल्नु भएको थियो, त्यो सबै हटाइदिन्छु होइन, मैले गल्ती गरेँ भन्नुभएको छ। अनि प्रहरीको सामु बसेर चाहिँ अगाडि चाहिँ मलाई अब आज आइन्दा म यस्तो गल्ती गर्दिनँ यो टपिकमा, अब आजबाट चाहिँ क्लोज भयो, सरी भनेर चाहिँ सबैजनाको अगाडि चाहिँ माफी माग्नु भएको छ उहाँले।
ओके, यो चाहिँ कन्क्लुजन भयो होइन।
हजुर
म थोरै बुझाउँछु दर्शकलाई, किनकि थाहा नभएकोले एक्कासी के भने जस्तो होला।
हजुर
असीम कटुवाल जो गीतको सर्जक हुनुहुन्थ्यो, त्यो गीतमा अहिले बाहिर आएको कुरा चाहिँ सृष्टि खड्का खेलिदिनु भएन, फिल्डमा गएर पनि जानुभयो भन्ने कुरामा चाहिँ आज आएर टुङ्गो भएको छ यहाँनिर।
हजुर
तर खास असीमजीलाई देखिएन यहाँनिर, निस्किसक्नु भएछ कि तपाईँलाई केही भनेर निस्किनु भयो कि तपाईँहरूको त्यस्तो मनमुटाव त केही छैन नि त्यस्तो?
होइन, मनमुटाव केही पनि छैन, सानो मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको थियो होइन। उहाँले चाहिँ अलिकति मेरो चरित्रमा चाहिँ औँला उठाउनु भएको कारणले गर्दाखेरि मात्रै यहाँसम्म आइपुगेको केस होइन। ठुलो कुरा चाहिँ केही पनि थिएन, अहिले सल्भ भइसक्यो। उहाँले मलाई सरी भनिसक्नुभयो। अब हरेक मान्छेबाट गल्ती हुन्छ, यो कुरालाई किन होइन इगो मनमा किन राख्ने। अब प्रहरी सामु आएर हामीले यो के भन्छ कुरा राख्यौँ, अब प्रहरीले चाहिँ माफी माग्नुपर्छ भनेर भनौँ, उहाँले माफी माग्नुभयो, यो च्याप्टर क्लोज भइसक्यो।
यो लेसन खास एउटा लेसन पनि भयो अरू आर्टिस्टहरूको लागि पनि होइन।
हजुर।
तर यस धेरै सानो कुरा हो नि होइन, धेरै ठुलो कुरा पनि होइन, तर सँगै बसेर मिलाउनु भएको हुन्थ्यो अफिसतिरै, यहाँ आउँदाखेरि अलिक नेगेटिभ इम्प्याक्ट भयो कि?
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने अब प्रहरी चौकी भन्ने कुरा म मात्र होइन, भोलिको दिनमा तपाईँहरूलाई अप्ठ्यारो पर्दा पनि आउने ठाउँ यही नै हो होइन। अहिले के अरे प्रहरीको अगाडि पनि म गएँ, अहिले तपाईँहरूको अगाडि पनि म छु होइन। अब च्याप्टर क्लोज भइसक्यो कि यहीँ आउने यहीँ मात्र हो है। हस्, thank you.
हस् हस्, thank you so much. Shresthaji, अहिले प्रहरी परिसरमा देखियो, केही कुरा दर्शकलाई थाहा पनि छ होला। थोरै तपाईँको विषयमा पनि थाहा नभएका दर्शकलाई चाहिँ विषय पहिला भनिदिनु अनि के भएको थियो त्यो कुराकानी गरौँ न।
विषय चाहिँ हामी बिचमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको थियो होइन। अनि उहाँ चाहिँ मिडिया मार्फत जानुभयो, म चाहिँ सिधै टेकुमा आएर चाहिँ मैले चाहिँ उजुरी दर्ता गरेको थिएँ। अहिले हामी बिच चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ क्लियर भइसक्यो। उहाँले चाहिँ पेपरमा चाहिँ अब जति ठाउँमा चाहिँ उहाँले चाहिँ इन्टरभ्यू दिनुभएको थियो, यस्तो त्यस्तो भनेर बोल्नु भएको थियो, त्यो सबै हटाइदिन्छु होइन, मैले गल्ती गरेँ भन्नुभएको छ। अनि प्रहरीको सामु बसेर चाहिँ अगाडि चाहिँ मलाई अब आज आइन्दा म यस्तो गल्ती गर्दिनँ यो टपिकमा, अब आजबाट चाहिँ क्लोज भयो, सरी भनेर चाहिँ सबैजनाको अगाडि चाहिँ माफी माग्नु भएको छ उहाँले।
ओके, यो चाहिँ कन्क्लुजन भयो होइन।
हजुर
म थोरै बुझाउँछु दर्शकलाई, किनकि थाहा नभएकोले एक्कासी के भने जस्तो होला।
हजुर
असीम कटुवाल जो गीतको सर्जक हुनुहुन्थ्यो, त्यो गीतमा अहिले बाहिर आएको कुरा चाहिँ सृष्टि खड्का खेलिदिनु भएन, फिल्डमा गएर पनि जानुभयो भन्ने कुरामा चाहिँ आज आएर टुङ्गो भएको छ यहाँनिर।
हजुर
तर खास असीमजीलाई देखिएन यहाँनिर, निस्किसक्नु भएछ कि तपाईँलाई केही भनेर निस्किनु भयो कि तपाईँहरूको त्यस्तो मनमुटाव त केही छैन नि त्यस्तो?
होइन, मनमुटाव केही पनि छैन, सानो मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको थियो होइन। उहाँले चाहिँ अलिकति मेरो चरित्रमा चाहिँ औँला उठाउनु भएको कारणले गर्दाखेरि मात्रै यहाँसम्म आइपुगेको केस होइन। ठुलो कुरा चाहिँ केही पनि थिएन, अहिले सल्भ भइसक्यो। उहाँले मलाई सरी भनिसक्नुभयो। अब हरेक मान्छेबाट गल्ती हुन्छ, यो कुरालाई किन होइन इगो मनमा किन राख्ने। अब प्रहरी सामु आएर हामीले यो के भन्छ कुरा राख्यौँ, अब प्रहरीले चाहिँ माफी माग्नुपर्छ भनेर भनौँ, उहाँले माफी माग्नुभयो, यो च्याप्टर क्लोज भइसक्यो।
यो लेसन खास एउटा लेसन पनि भयो अरू आर्टिस्टहरूको लागि पनि होइन।
हजुर।
तर यस धेरै सानो कुरा हो नि होइन, धेरै ठुलो कुरा पनि होइन, तर सँगै बसेर मिलाउनु भएको हुन्थ्यो अफिसतिरै, यहाँ आउँदाखेरि अलिक नेगेटिभ इम्प्याक्ट भयो कि?
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने अब प्रहरी चौकी भन्ने कुरा म मात्र होइन, भोलिको दिनमा तपाईँहरूलाई अप्ठ्यारो पर्दा पनि आउने ठाउँ यही नै हो होइन। अहिले के अरे प्रहरीको अगाडि पनि म गएँ, अहिले तपाईँहरूको अगाडि पनि म छु होइन। अब च्याप्टर क्लोज भइसक्यो कि यहीँ आउने यहीँ मात्र हो है। हस्, thank you.
हस् हस्, thank you so much. थोरै तपाईँको विषयमा पनि थाहा नभएका दर्शकलाई चाहिँ विषय पहिला भनिदिनु अनि के भएको थियो त्यो कुराकानी गरौँ न।
विषय चाहिँ हामी बिचमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको थियो होइन। अनि उहाँ चाहिँ मिडिया मार्फत जानुभयो, म चाहिँ सिधै टेकुमा आएर चाहिँ मैले चाहिँ उजुरी दर्ता गरेको थिएँ। अहिले हामी बिच चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ क्लियर भइसक्यो। उहाँले चाहिँ पेपरमा चाहिँ अब जति ठाउँमा चाहिँ उहाँले चाहिँ इन्टरभ्यू दिनुभएको थियो, यस्तो त्यस्तो भनेर बोल्नु भएको थियो, त्यो सबै हटाइदिन्छु होइन, मैले गल्ती गरेँ भन्नुभएको छ। अनि प्रहरीको सामु बसेर चाहिँ अगाडि चाहिँ मलाई अब आज आइन्दा म यस्तो गल्ती गर्दिनँ यो टपिकमा, अब आजबाट चाहिँ क्लोज भयो, सरी भनेर चाहिँ सबैजनाको अगाडि चाहिँ माफी माग्नु भएको छ उहाँले।
ओके, यो कन्क्लुजन भयो होइन।
हजुर
म थोरै बुझाउँछु दर्शकलाई, किनकि थाहा नभएकोले एक्कासी के भने जस्तो होला।
हजुर
असीम कटुवाल जो गीतको सर्जक हुनुहुन्थ्यो, त्यो गीतमा अहिले बाहिर आएको कुरा चाहिँ सृष्टि खड्का खेलिदिनु भएन, फिल्डमा गएर पनि जानुभयो भन्ने कुरामा चाहिँ आज आएर टुङ्गो भएको छ यहाँनिर।
हजुर
खास असीमजीलाई देखिएन यहाँनिर, निस्किसक्नु भएछ कि तपाईँलाई केही भनेर निस्किनु भयो कि तपाईँहरूको त्यस्तो मनमुटाव त केही छैन नि त्यस्तो?
होइन, मनमुटाव केही पनि छैन, सानो मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको थियो होइन। उहाँले चाहिँ अलिकति मेरो चरित्रमा चाहिँ औँला उठाउनु भएको कारणले गर्दाखेरि मात्र यहाँसम्म आइपुगेको केस होइन। ठुलो कुरा चाहिँ केही पनि थिएन, अहिले सल्भ भइसक्यो। उहाँले मलाई सरी भनिसक्नुभयो। अब हरेक मान्छेबाट गल्ती हुन्छ, यो कुरालाई किन होइन इगो मनमा किन राख्ने। अब प्रहरी सामु आएर हामीले यो के भन्छ कुरा राख्यौँ, अब प्रहरीले चाहिँ माफी माग्नुपर्छ भनेर भन्नु, उहाँले माफी माग्नुभयो, यो च्याप्टर क्लोज भइसक्यो।
यो लेसन खास एउटा लेसन पनि भयो अरू आर्टिस्टहरूको लागि पनि होइन।
हजुर
तर यस धेरै सानो कुरा हो नि होइन, धेरै ठुलो कुरा पनि होइन, तर सँगै बसेर मिलाउनु भएको हुन्थ्यो अफिसतिरै, यहाँ आउँदाखेरि अलिक नेगेटिभ इम्प्याक्ट भयो कि?
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने अब प्रहरी चौकी भन्ने कुरा म मात्र होइन, भोलिको दिनमा तपाईँहरूलाई अप्ठ्यारो पर्दा पनि आउने ठाउँ यही नै हो होइन। अहिले के अरे प्रहरीको अगाडि पनि म गएँ, अहिले तपाईँहरूको अगाडि पनि म छु होइन। अब च्याप्टर क्लोज भइसक्यो कि यहीँ आउने यहीँ मात्र हो है। हस्, thank you.
हस् हस्, thank you.